नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेपाल पत्रकार महासंघ कपिलवस्तु शाखाको हालै सम्पन्न निर्वाचनमा नेपाल प्रेस युनियनका उपसभापति किरणमान बज्राचार्यको अध्यक्षतामा प्रमुख पदहरू सर्वसम्मत ढंगबाट चयन गरिएको छ। शाखाको उपाध्यक्षमा हरि अधिकारी, सचिव जानु पाण्डे, कोषाध्यक्ष मोहन बेलबासे र सहसचिव पदमा राजेश चौधरी सर्वसम्मत ढंगबाट चयन भएका छन्। समावेशी सदस्यमा भने नारद कोहाट निर्विरोध निर्वाचित भएका छन्। महिला उपाध्यक्ष र खुला सदस्यहरूमा भने मतदान प्रक्रियाबाट उम्मेद्वार चयन गरिएको छ। महिला उपाध्यक्षमा श्वेता गिरी, खुला सदस्यहरूमा मणिप्रसाद गैरे, मनिष गुप्ता, दिलीप यादव, कृष्ण पौडेल, नारायण भट्टराई, पार्वती आचार्य र मनिष कार्की लगायत निर्वाचित भएका छन्। सो अवसरमा सरोज अर्याल, मनोज कुमार श्रीवास्तव, लक्ष्मण बेलबासे, शशिधर सापकोटा सर्वसम्मत ढंगबाट चयन गरिएको छ। निर्वाचित कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूलाई निवर्तमान अध्यक्ष दिलाराम भूषाल, पूर्व अध्यक्षहरू नारायण पौडेल, भेषराज पाण्डे, मनोज पौडेल, नेपाल प्रेस युनियनका सभापति गोपाल भण्डारी र मधेसी पत्रकार समाजका अध्यक्ष रमेश मिश्राले बधाई तथा शुभकामना व्यक्त गरेका छन्।
कुमारी बैंक पर्वत शाखाले स्थापनाको 20औं वर्ष मनाएको छ। स्थापनाको 2 दशक वर्षमा बैंकले सार्वजनिक स्थानहरू सरसफाई गर्दै सरसफाईका सामग्रीहरू वितरण तथा हस्तान्तरण गरेको हो। कोरोनापछि सरसफाई महत्त्वपूर्ण भएको भन्दै बैंकले जिल्लाका सार्वजनिक तथा धार्मिक स्थानहरू सरसफाई गरेर संरक्षकहरूलाई सरसफाईका सामग्रीहरू हस्तान्तरण गरेको हो। कुस्मा शाखाले कुस्मा नगरपालिका 5 मा रहेको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल मोदी बेणी धाममा पुगेर सरसफाई गरेको हो। सरसफाई गरेपछि सरसफाईका सामग्री धाम सञ्चालक समितिका अध्यक्ष केशवदास बैरागीलाई हस्तान्तरण गरिएको छ। बैंकका सहायक प्रबन्धक केदार आचार्यले बैंक नाफा कमाउने मात्र नभई सामाजिक उत्तरदायित्व भावनामा पनि विकास गराउन सरसफाई कार्यक्रमको आयोजना गरिएको बताए। कार्यक्रममा बैंकका कर्मचारीहरूले सार्वजनिक स्थलमा पुगेर सरसफाई गरेका हुन्। सरसफाई गरेपछि मोदीबेडी आश्रममा बस्दै आएका ज्येष्ठ नागरिकहरूलाई समेत सरसफाईका सामग्री वितरण गरिएको हो। कार्यक्रममा कुस्मा 5 का वडा अध्यक्ष चित्रकला भारतीले बैंकहरू नाफाका लागि मात्र स्थापना नभई सामाजिक उत्तरदायित्वसँगै सञ्चालनमा आइरहेको बताइन्। कार्यक्रममा बैंकका कर्मचारीसँगै धामका पुजारी र आश्रममा बस्दै आएका ज्येष्ठ नागरिक तथा सञ्चालक समितिका पदाधिकारीहरूको सहभागिता रहेको थियो।
जिल्ला प्रहरी कार्यालय पर्साले 700 लिटर पेट्रोल सहित 6वटा भारतीय र 1वटा नेपाली नम्बर प्लेटको मोटरसाइकल बरामद गरेको छ। पर्सा जिल्लाको सीमावर्ती ग्रामीण मसियानीमा रहेको 20 मिलाहा आयल स्टोरबाट सीमावर्ती क्षेत्र दशौता हुँदै अवैध रूपमा नेपाली पेट्रोल भारतको लागि बिक्री वितरण गरेको सूचनाको आधारमा प्रहरीले सो परिणाम सहित 7 जना नेपाली र 3 जना भारतीय नागरिक पक्राउ गरेको पर्सा प्रहरीले जनाएको छ। पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेका अनुसार भन्सार छली इन्धनको चोरी पैठारी व्यापक रूपमा भइरहेको जनगुनासोको आधारमा यसको रोकथाम तथा नियन्त्रणको लागि जिल्ला प्रहरी कार्यालयको विशेष टोलीद्वारा अभियान सुरु गरेको बताएका छन्। यो अभियान अन्तर्गत सीमावर्ती क्षेत्र बिन्दवासिनी गाउँपालिका 3वटा भारतीय नागरिकले 3वटा साइकलमा 280 लिटर डिजेल र 20 लिटर पेट्रोल भारततर्फ लैजाने क्रममा पक्राउ गरी भन्सार कार्यालय पठाइएको छ भने संलग्न आयल निगमको खोजी भइरहेको बताएका छन्।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, सबैका लागि खेलकुद भन्ने मूल नाराका साथ तय गरिएको 12औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आज सिम्ताको भानु माविमा सुरु भएको छ। सुर्खेतका अन्य स्थानीय तहले सञ्चालन गर्न नसकेको उक्त रनिङ सिल्ड यसअघि सञ्चालन गरेको भए तापनि पुनः सिम्ता गाउँपालिकाले सञ्चालन गर्ने जिम्मा लिएको थियो। बिहिबार कर्णाली प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले कार्यक्रमको उद्घाटन गरेका थिए। अन्य कुनै स्थानीय तहले सञ्चालन गर्न नमानेको राष्ट्रपति रनिङ सिल्ड सिम्ता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले हामी सक्छौँ भनेका थिए। उक्त कुराको उद्घाटन शर्तमा कार्यक्रमका प्रमुख अतिथि कलौनीले गाउँपालिका अध्यक्ष केसीको उच्च प्रशंसा गरेका थिए। कार्यक्रममा सुर्खेतका विभिन्न स्थानीय तहका करिब 76वटा माविका 1200 खेलाडी विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
अलैँची व्यवसाय तथा खेतीमा आबद्ध महिलाहरूको लागि झापामा 3 दिने क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको छ। महिलाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपाल अलैँची व्यवसायी महासंघ अन्तर्गतको ठूलो अलैँची प्रवर्धनको लागि महिला सञ्जालको आयोजना र बिर्तामोड नगरपालिकाको सहयोगमा तालिम सञ्चालन गरिएको सञ्जालकी अध्यक्ष सुषमा भण्डारी पौडेलले जानकारी दिइन्। अलैँची व्यवसाय तथा खेतीमा संलग्न महिलाले पनि पुरुष सरह काम गर्न सकुन्, सार्वजनिक स्थानमा डर संकोचबाट माथि उठ्न सकुन् भन्ने उद्देश्यले सञ्जालको गठनसँगै क्षमता अभिवृद्धि तालिमको आयोजना गरिएको सञ्जालकी अध्यक्ष पौडेलको भनाइ छ। तालिमको एक समारोहका बीच बिर्तामोड नगरपालिकाकी उपप्रमुख पवित्रा महतारा प्रसाईले उद्घाटन गरेकी हुन्। सञ्जालकी सचिव संगीता चिमरियाले सञ्चालन र कोषाध्यक्ष सुमित्रा भट्टराईले स्वागत गरेकी थिइन्। तालिममा झापा लगायत पूर्वी पहाडी जिल्लाका 30 जना महिला अलैँची व्यवसायी तथा किसानको सहभागिता रहेको महासंघका कार्यालय प्रमुख अनिल ढुङ्गानाले जानकारी दिए। कार्यक्रममा बिर्तामोड उद्योग वाणिज्य संघका अध्यक्ष प्रकाश सेवाकोटी, उद्यमी महिला महासंघ झापाकी अध्यक्ष गोमा भट्टराई, नेपाल अलैँची व्यवसायी महासंघका निवर्तमान अध्यक्ष निर्मल भट्टराई, महासचिव सुभाष भट्टराई लगायतले शुभकामना मन्तव्य राखेका थिए।
व्यावसायिक सिपका माध्यमबाट युवाहरूलाई रोजगारीमा जोड्ने उद्देश्यले मोरङको बेलबारीमा 65 दिने मोबाइल फोन मर्मत तालिम सुरु भएको छ। हेल्भेटास नेपालको प्राविधिक र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष आइफाडको आर्थिक सहयोग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय ग्रामीण उद्यम तथा विश्लेषण आयोजना समृद्धिले तालिमको आयोजना गरेको हो। तालिममा मोरङको बेलबारी नगरपालिका क्षेत्रका 18 वर्षदेखि 40 वर्ष उमेरसम्मका 6 महिला र 14 जना पुरुषहरूको सहभागिता रहेको छ। सैद्धान्तिक 20% र 80% प्रयोगात्मक अभ्यास गराइने तालिममा रामप्रसाद पन्थी मुख्य प्रशिक्षक र रमिला रम्तेल सहायक प्रशिक्षकले सहजीकरण गरिरहेका छन्। तालिम आगामी 2078 साल जेठ 28 गतेसम्म सञ्चालन हुनेछ।
मानिसको जीवन रक्षाको लागि नेपाल रेडक्रस सोसाइटी पर्वत शाखाले दुर्लभ रगत समूह तयार पारेको छ। गण्डकी प्रदेश रेडक्रस सोसाइटीको सहकार्यमा पर्वत शाखाले दुर्लभ रगत भएका रक्तदाता पहिचान गराउने एक दिने अभिमुखीकरण आयोजना गरेको हो। दुर्लभ रगत कम मानिसमा हुने र रगत समूहका मानिसहरूलाई रगत प्राप्त गर्न पनि सहज बनाउन रेडक्रसले विभिन्न पालिकाको समन्वयमा समूह तयार पारेर सम्पर्कमा राख्ने जनाएको छ। गण्डकी प्रदेश रेडक्रस सभापति सूर्य ढकालले दुर्लभ रगतको सञ्जालीकरण गरेर आवश्यक परेका व्यक्तिहरूलाई तत्काल उपलब्ध गराउन आफूहरूको रक्त समूहका मानिसहरू परिचालन गराउन अन्तर्क्रिया आयोजना गरिएको बताए। विशेष गरी नेगेटिभ रगत भएकाहरू बिरामी पर्दा रगतको अभाव खड्किने गरेको भन्दै ढकालले समयमा रगत उपलब्ध गराउन ग्रामीण तहसम्म सञ्जालीकरण गर्न लागि बताए। विशेष गरी A negative, O negative, B negative र एबी नेगेटिभ समूहको रगत अभाव धेरै हुने गरेको कारण बिरामी आफैले पनि सञ्चालीकरण मार्फत रगत पाउन सक्ने भन्दै पालिका तहसम्म समूह तयार गराउन लागेको पर्वत रेडक्रस शाखाले जनाएको छ।
हालै मात्र भारतमा सार्वजनिक भएको सुजुकी ब्रान्डको जिक्सर 155 SF version motorcycle झापामा बिक्री वितरण सुरु भएको छ। सुजुकीले पुनः जिक्सर 155 को नयाँ भर्सन बिर्तामोड स्थित गजुरमुखी ट्रेन्ड लिङ्कमा बिक्री वितरण सुरु गरेको हो। अहिले बजारमा बिक्री वितरण भइरहेको जिक्सर भन्दा निकै फरक रहेको यो मोटरसाइकलको लन्च बिर्तामोड उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजु नेउपानेले गरेका हुन्। साथै रातो, निलो र कालो रङका कलरमा मोटरसाइकलको लन्च नेउपाने सहित गजुरमुखी ट्रेन्ड लिङ्कका सञ्चालक गुन्जन थापा, आमा विष्णुदेवी थापा र नेसनल सेल्स हेड रामचन्द्र कडेलले संयुक्त रूपमा गरेका थिए। 3,32,900 मूल्य रहेको यो मोटरसाइकल भारतीय बजारमा सबैभन्दा धेरै बिक्री हुने मध्येको एक मोटरसाइकल हो। यसमा LED headlight, परिवर्तित फ्युल ट्याङ्क र ग्राफिकमा ठूलो परिवर्तन गरिएको सेल्स म्यानेजर लय मैनालीले जानकारी दिए।
बागलुङ नगरपालिकाभित्र कृषिलाई कर्मथलो बनाएर कृषिमा लागेका कृषकहरूलाई बागलुङ नगरपालिकाले सरकारी अनुदान प्रदान गरेको छ। कृषकलाई थप हौसला दिने उद्देश्यले नगरपालिकाले संघीय र प्रदेश सरकारबाट दिने सहयोग रकम सदरमुकाममा कार्यक्रम गरी प्रदान गरेको हो। बागलुङ नगरपालिकाभित्र कृषि कर्ममा तल्लीन कृषकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले आर्थिक सहयोग प्रदान गरेको हो। बागलुङ नगरपालिकाले नगरभित्रका कृषकहरूलाई 48 लाख बराबरको उपकरण वितरण गरेको हो। आर्थिक वर्ष 2077-78 मा कृषकले दिएको निवेदन अनुसार रकम र उपकरण वितरण गरिएको हो।
विभिन्न 7 कार्यक्रम बनाएर कृषकबाट परेका निवेदनहरूको मूल्याङ्कन गरी कृषकहरूकै हात हातमा अनुदान रकम तथा उपकरण वितरण गरिएको नगरपालिकाले जनाएको छ। संघीय सरकारको सशर्त अनुदानमा लागत साझेदारीमा भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत 58 जना कृषकहरूलाई 17 लाख अनुदान वितरण गरिएको छ। संघीय सरकारकै सशर्त अनुदानमा साना व्यावसायिक पकेट कार्यक्रमबाट 100 जना कृषकलाई 15 लाख अनुदान रकम वितरण गरिएको छ। नगरको कार्यक्रम अनुसार प्रजननका लागि 9 जना कृषकहरूलाई 3 लाख बराबरको राङ्गा तथा बोयर जातको बोका वितरण गरिएको छ। त्यसैगरी व्यावसायिक पशुपक्षी अनुदान कार्यक्रममा 20 जना कृषकलाई 6 लाख अनुदान दिइएको छ। ऊर्जा अनुदान कार्यक्रममा 20 कृषकलाई नै 2 लाख बराबरको अनुदान वितरण गरिएको छ। त्यसैगरी प्लास्टिक पोखरी तथा माछाको भुरा वितरण कार्यक्रममा 20 कृषकलाई 2 लाख र साना व्यावसायिक दुग्ध उत्पादन सहयोग कार्यक्रममा 96 जनालाई 3 लाख बराबरको अनुदान तथा उपकरण वितरण गरिएको छ। अनुदानले आफूहरूलाई व्यवसाय गर्न सहज हुने कृषकहरू बताउँछन्। बागलुङ नगरपालिकामा जम्मा 327 जना कृषकले 48 लाख बराबरको अनुदान पाएका छन्। उत्पादनमा आधारित अनुदान प्रणालीलाई आत्मसात गर्दै अनुदान तथा उपकरण वितरण गरेको नगरपालिकाले जनाएको छ।
नेपालको मुख्य प्रवेशद्वारको रूपमा रहेको वीरगञ्जको शङ्कराचार्य मूल गेट भई नेपाल प्रवेश गरी राजधानी जान खोज्ने 2 जनामा कोरोना पुष्टि भएको छ। भारतको बंगालबाट कामदारको रूपमा काम गर्ने भनी काठमाडौँ जान लागि 18 जनाको समूहलाई सीमामा राखिएको हेल्प डेस्कले एन्टिजेन चेक गर्दा समूहमा रहेका एकजना 36 वर्षको युवा र 50 जनाको वृद्धमा कोरोना पोजिटिभ देखिएको थियो। पोजिटिभ देखिए लगतै निजहरूलाई नेपाल प्रवेश गर्नमा रोक लगाई सीमावर्ती भारतीय सहर रक्सैल प्रशासनलाई खबर गरी जिम्मा लगाउने तयारी भइरहेको हेल्प डेस्क इन्चार्ज सैनुलहा हवारीले बताए। गाडाकोट स्वास्थ्य चौकी रामपुर 1 पन्थेमा प्रयोगशाला सेवा सञ्चालनमा आएको छ। बर्थिङ सेन्टर सहित रामपुर नगरपालिका वडा नम्बर 1, 2, 3 र निज्दी गाउँपालिका 1 र 2 का स्वास्थ्य सेवा प्रदान गर्दै आएको स्वास्थ्य चौकीले विधिवत रूपमा प्रयोगशाला शुभारम्भ गरेको हो। प्रयोगशाला सेवा शुभारम्भ गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले लक्ष्यको आधारमा गरिँदै आएको उपचारलाई विश्वसनीय बनाउन प्रयोगशालाले सहयोग गर्ने बताए। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले स्वास्थ्य क्षेत्र आफैमा संवेदनशील भएको भन्दै उपचारमा विशेष ध्यान दिन स्वास्थ्यकर्मीहरूलाई आग्रह गरेका छन्। कार्यक्रममा रामपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष दिनेश कुमार खनाल र वडा नम्बर 2 का वडा अध्यक्ष ताराबहादुर थापाले स्वास्थ्य क्षेत्रको उत्थानका लागि जनप्रतिनिधिहरूले कुनै कसर बाँकी नराख्ने बताए। नेपाली कंग्रेस रामपुरका नगर सभापति नेत्रप्रसाद भट्टराई, नेकपा रामपुरका अध्यक्ष कमलराज भट्टराईले स्वास्थ्य चौकी थप प्रगतिमा अघि बढेको भन्दै सुरुवात हुनु मात्र नभई दिगोपनमा ध्यान दिन आग्रह गरे। मोफसलका प्रतिष्ठित फुटबल प्रतियोगिता मध्येको एक सिमरा गोल्ड कपको 11औं संस्करण चैत अन्तिम अर्थात् चैत 31 गतेदेखि सुरु हुने भएको छ। आयोजक नव जनजागृति युवा क्लबले मंगलबार बाराको सिमरामा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिता चैत्र 31 गतेदेखि सुरु हुने जानकारी गराएको हो। दशौं संस्करणसम्म सिमरा गोल्ड कपका नामले सञ्चालन गरिएको यो प्रतियोगितालाई यस वर्ष भने जितपुर सिमरा गोल्ड कप नामाकरण गरिएको आयोजकले जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको क्यालेन्डर अनुसार प्रतियोगिता 20 गतेदेखि सुरु हुने भनिए पनि व्यवस्थापन तयारी नपुगेकाले खेल अनिश्चित बनेको हो। तर हाल सबै तयारी करिब सकिएकाले चैत अन्तिमदेखि सुरु हुने प्रतियोगितामा यस वर्ष ए डिभिजनका 6 आयोजक र मोफसलका 6 गरी 12 टिमको सहभागिता रहने आयोजक क्लबका अध्यक्ष लामाले जानकारी दिए। प्रतियोगिता यस वर्ष साँझको समयमा सञ्चालन हुनेछ। त्यसका लागि मैदानमा फ्लड लाइट जडान गरिएको उनले बताएका हुन्। जितपुर सिमरा उपमहानगरपालिकाको सहयोगमा सञ्चालन हुने प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले 3,50,000 प्राप्त गर्नेछन्। पुरस्कार राशिमा आयोजकले यस वर्ष 16% वृद्धि गरेको छ। पोखरा महानगरपालिकाले नयाँ वर्षको अवसरमा मेयर साइकल दौड प्रतियोगिता आयोजना गर्न लागेको छ। आउँदो नयाँ वर्ष 2078 वैशाख 1 गते उक्त प्रतियोगिता गर्न लागि पोखरामा पत्रकार सम्मेलन गरेर महानगरले जनाएको छ। कास्की जिल्ला साइक्लिङ संघ, साइकल सिटी पोखरा र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघसँग हातेमालो गर्दै वातावरण जोगाउँ स्वस्थ रहौं भन्ने नाराका साथ प्रतियोगिता गर्न लागेको पोखराका प्रमुख मानबहादुर जीसीले बताए। प्रतियोगितामा देशभरका स्थानीय तहका प्रमुखहरूलाई सहभागिताका लागि पत्राचार गरिसकेको उनले बताए। बढ्दो औद्योगिकरण र सवारी साधनको अधिक वृद्धि भएको अवस्थामा महानगरले साइकल प्रयोग गरेर प्रेरित गर्दै लैजाने नीति अघि सारेको बताए। उनले पोखरा महानगरपालिकाले तालदेखि तालसम्म 84 किलोमिटर साइकल ट्र्याकको आवश्यक पूर्वाधार निर्माण गर्न लागेको भन्दै प्रमुख जीसीले बिना इन्धन चल्ने शारीरिक कसरत समेत हुने र वातावरण संरक्षणमा साइकल उपयुक्त माध्यम भएको सन्देश दिन पनि सो प्रतियोगिताको आयोजना गरिएको बताए। प्रतियोगितामा सहभागीहरूले महानगरपालिकाको कार्यालयबाट सुरु गरी न्यू रोड सृजना चोक हुँदै लेकसाइडको हल्लन चोकसम्मको 5 किलोमिटर दूरी पार गर्नुपर्ने प्रतियोगिताका संयोजक तथा वडा अध्यक्ष दर्शन लामाले बताए। सबै स्थानीय तहसँगको आत्मीयता बढाउन र साइकलको प्रवर्धन गर्न यस्तो प्रतियोगिताले टेवा पुग्ने संयोजक लामाले बताए।
मकैको खोसेलाबाट हस्तकलाका सामान उत्पादन सम्बन्धी 15 दिने सिपमूलक तालिम दमक नगरपालिका वडा नम्बर 7 स्थित दमक उद्योग वाणिज्य संघको हलमा सञ्चालन भइरहेको छ। उक्त तालिमको दमक उद्योग वाणिज्य संघका अध्यक्ष गोकुल श्रेष्ठले एक कार्यक्रमका साथ उद्घाटन गरेका हुन्। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यापार तथा निकासी प्रवर्धन केन्द्र काठमाडौँ एवं दमक उद्योग वाणिज्य संघ दमक झापाको आयोजनामा चैत 22 गतेबाट सुरु गरिएको उक्त तालिममा दमक नगरपालिकाभित्रका 55 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको छ। उक्त तालिम 2076 वैशाख 5 गतेसम्म सञ्चालन हुने दमक उद्योग वाणिज्य संघ दमकका कार्यालय प्रमुख निरज विष्टले जानकारी दिए। स्थानीय स्तरमा उपलब्ध मकैको खोसेलाबाट आवश्यक र आकर्षक सजी सजावटका सामान बनाउने सिप सिकाएर उत्पादित सामान अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउँदै स्थानीयलाई स्वरोजगार बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको दमक उद्योग वाणिज्य संघ दमकका अध्यक्ष गोकुल श्रेष्ठले जानकारी दिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।